Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज के लिएर आएको छु साथीहरू, निकै नै एक्साइटमेन्टको कुरा छ साथीहरू। हजुर साथीहरू, सही सुन्दै हुनुहुन्छ, NPL Nepal Premier League, oh sorry Nepal Premier League होइन साथीहरू, Siddhartha Bank Nepal Premier League भएको छ। हजुर, Siddhartha Bank Nepal Premier League अब स्टार स्पोर्ट्स वर्ल्डको क्रिकेटिङमा नम्बर 1 लाइभ ब्रोडकास्टर। हजुर सही सुन्दै हुनुहुन्छ, क्रिकेटिङमा वर्ल्डको नम्बर 1 ब्रोडकास्टर होइन, के भन्छ, स्टार स्पोर्ट्समा एनपिएल नेपाल प्रिमियर लिग आउँदैछ। एकदम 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 निकै नै एक्साइटमेन्ट साथीहरू, एक्साइटमेन्ट एकदम बढेको छ साथीहरू। यो निकै नै हाम्रो लागि ठुलो कुरा हो, खुसीको कुरा हो साथीहरू होइन। एनपिएल जस्तो एनपिएल नेपाल प्रिमियर लिग जुन हुँदैछ त्यो स्टार स्पोर्ट्समा भयो भने थुप्रै कुराले हामीलाई हेल्प गर्छ। हामीले हेर्ने हो भने जस्तै एनपिएल स्टार स्पोर्ट्समा आयो भने वर्ल्ड वाइडले हेर्छ होइन। वर्ल्ड वाइडले हेरेपछि पछि हाम्रो खेलाडीहरू पनि, जुन हाम्रो खेलाडी पनि वर्ल्डको नजरमा पर्छ, ए यसले त मैले त्यो गेम हेरेको थिएँ, यसले यस्तो राम्रो खेल्यो, यस्तो राम्रो खेल्यो भन्नेहरू हुन्छ। देखि लिएर कस्तो हुन्छ भने यो वर्ल्ड वाइडमा जस्तै यो रिलिज यस्तोहरू देखायो भने चाहिँ के हुन्छ प्लस पोइन्ट अर्को साथीहरू, कि विदेशी खेलाडीहरूलाई पनि यहाँ आउन यसले मौका दिन्छ क्या साथीहरू। यस्तोहरूले मौका हुन्छ कि विदेशी खेलाडीहरू पनि आउँ आउँ लाग्ने, आउने खेलाडी त्यस्तो हुन्छ साथीहरू। त्यसैले यो निकै नै राम्रो कुरा हो साथीहरू। फेरि म एकचोटि भन्छु, बधाई हामी सबैलाई निकै नै खुसीको खबर छ साथीहरू कि नेपाल प्रिमियर लिग अब स्टार स्पोर्ट्समा ब्रोडकास्ट हुन्छ साथीहरू। वर्ल्डले हेर्नेछ नेपालको गेम, जुन नेपालको क्रेजिनेस, नेपालको फ्यान बेस, नेपालको क्रेजिनेस, नेपाली जनताहरूको क्रिकेटप्रतिको माया सबै वर्ल्डले हेर्नेछ साथीहरू। निकै नै राम्रो, निकै नै खुसीको कुरा छ साथीहरू, हामीलाई गर्वको कुरा छ। जुन यो पारस खड्का भनौँ, ज्ञान भनौँ, जुन यो गरेको छ, स्यालुट छ, जुन सोचले गरेको छ, निकै नै राम्रो। किनभने हामीले के बुझ्नुपर्छ भने चाहेको भए जस्तै कान्तिपुरदेखि लिएर जुन विभिन्न मिडियाहरू छ नि, जस्तै हिमालय, एभी न्युजहरू सबैमा दिन सक्थ्यो, तर उनीहरूको सोच के भयो, एक स्टेप माथि गयो साथीहरू। उनीहरूको सोच एक स्टेप माथि गयो। के भयो भने हामीले जब यो गरिरहेछौँ, यो एउटा यो त अब कि कान्तिपुर र तिनीहरूलाई दियो त यो त एउटा डोमेस्टिक गेम जस्तो भयो नि त, नेपालमा भयो अनि कान्तिपुर र नेपालीहरूले हेर्ने किसिमले यहाँको मिडिया च्यानलहरूले देखायो, सिद्धियो, यति सिम्पल होइन। तर यिनीहरूको सोच कस्तो भने हामीले घरेलु गेम भए पनि हामी इन्टरनेसनलमा जान्छौँ साथीहरू, हामी यो इन्टरनेसनल लेभलमा जान्छौँ। इन्टरनेसनल हेरोस् न, कम्तीमा यता हेरोस् उता हेरोस्, हेर्नु त्यो हेऱ्यो भने के हुन्छ, यसो हाइप बढ्छ साथीहरू। एउटा कुरा ग्यारेन्टी दिन्छु साथीहरू, हाम्रो यो एनपिएल जुन हुँदैछ यो वर्ल्ड स्टेजमा आउँदैछ साथीहरू, याद गर्नुहोस्, वर्ल्ड स्टेजमा आउँदैछ। मैले त एउटा कुरा के ग्यारेन्टी दिइसकेँ भने यो एसोसिएट्समा त यो जुन गेम भइरहेछ यो नम्बर 1 नै हुने नै भयो साथीहरू। एसोसिएट्समा तपाईँहरू ग्यारेन्टीका साथ बुझ्नुहोस्, एनपिएल नम्बर 1 हुँदैछ साथीहरू। अब यसले गर्दाखेरि अब ठुलो ठुलो फ्रेन्चाइजहरूलाई पनि च्यालेन्ज गर्दैछ। एउटा कुरामा के हामी ढुक्क हुनुपर्छ र धेरै पनि ऊ हुन त जस्तै एनपिएल भयो, बिग ब्यास भयो, यो दुई तिनवटालाई त अलि च्यालेन्ज गर्दैन। म त सिधै भन्दैछु, अब त यो बङ्गलादेश प्रिमियर लिग यो दुई तिनवटाहरू हुन्छ नि, तिनीहरूलाई त सिधै च्यालेन्ज गर्दैछ साथीहरू। नेपालले अब एनपिएलले सिधै च्यालेन्ज। अब यो पछि यो जुन यो पहिलो संस्करण सकेपछि त पारस खड्कादेखि सबैले भनेका छन्, आइपिएलकादेखि लिएर बिग ब्यास अस्ट्रेलियनदेखि लिएर यो T20 ब्लास्टदेखि लिएर सबैको फ्रेन्चाइजीले किन्ने यही वर्ष इच्छा देखाइसकेको थियो साथीहरू। यही वर्ष T20 के भन्छ आइपिएल होइन, अस्ट्रेलियन लिग, त्यो बिग ब्यासदेखि लिएर जुन यो T20 ब्लास्टहरूदेखि लिएर सबैले किन्ने एकदम इच्छा जनाइसकेको थियो। तर केही रिस्ट्रिक्सन यो वर्ष हामी आफ्नै ओनरहरूलाई आफ्नैलाई दिउँ र त्यो पछि अर्को वर्षदेखि उनीहरूले आफ्नो पार्टनरसिपमा होइन, को ओनरसिपमा अथवा एकले अर्कालाई बिजनेस जुन डिलिङ गरेर सेयर उ गरेर त्यसरी ल्याओस् भनेर उ गर्छ। एउटा कुरामा पारसले एक एक स्टेप निकै नै ध्यान दिएर गरिरहेका छन् साथीहरू। एक एक स्टेप ध्यान दिएर कि कसरी गर्न सकिन्छ, कसलाई कसरी यसलाई अझ ग्रान्ड बनाउन सकिन्छ, कसरी यसलाई अझ भव्य बनाउन सकिन्छ भनेर एक एक कुरामा निकै नै ध्यान दिएर गरिरहेको छ साथीहरू। यही तरिकाले हो भने हाम्रो पनि एकदम ब्रान्ड भ्यालु बढ्छ। यसले दुई तिनवटा कुरा हेल्प गर्छ साथीहरू। जस्तै यसले के हुन्छ भने हाम्रो नेपाली खेलाडी, घरेलु खेलाडीहरू वर्ल्ड वाइडमा एक्सपोज पाउँछ, ए यो त यस्तो खेल्दो रहेछ, पछि एक एक लेभलको गेमहरूमा पनि ए यसलाई चाहिँ लिनुपर्छ भन्ने सोच आउँछ होइन।
अर्को कुरा, वर्ल्ड वाइड यसरी गइसकेपछि विदेशी खेलाडीहरूलाई पनि नेपालको गेममा एनपिएलमा खेल्न सहज हुन्छ, किनभने न त अरू बेला के भन्छ, कहाँ गएर चाहिँ एउटा नर्मल घरेलु गेममा गएर होइन साथीहरू, घरेलु गेममा होइन, स्टार स्पोर्ट्समा वर्ल्ड वाइड हुने त्यस्तो गेममा म गइरहेछु भने उनीहरूलाई पनि गर्व हुन्छ र राम्रो हुन्छ साथीहरू। निकै नै राम्रो यो इनिसिएसन भएको छ। अर्को कुरा जो सिद्धार्थ ब्याङ्कले 5 वर्षको डिलिङ गर्दैछ। त्यसैले मैले अघि सुरुवातमा पनि भने, यो अब एनपिएल नेपाल प्रिमियर लिग मात्र भएन, सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग भन्नुपर्छ। निकै नै राम्रो, सिद्धार्थ ब्याङ्कलाई म क्ल्याप गर्न चाहन्छु कि आबद्ध भएछ। नेपालको सबै ठुलो ठुलो घरानादेखि लिएर सबै ब्रान्डहरूले अब नेपाल यो एनपिएलमा एसोसिएसन जनाउनुपर्छ, स्पोन्सरसिप जनाउनुपर्छ, ताकि यसलाई ग्रो गर्न हेल्प होस्, यसलाई अझ ठुलो हुन हेल्प होस्। त्यसैले त्यसमा चाहिँ सबैले हेल्प गरेर यसलाई अझ स्पोन्सरसिपहरू दिएर, किनभने एउटा कुरा के हो भने अहिले नै फ्रेन्चाइजहरूले कमाउने छैन, यिनीहरूले आफ्नो लगानी र सबै गरिरहेका छन्। त्यसैले सबैले हामी नेपालीहरू सबै मिलेर होइन, यो सबै ब्रान्डहरूलाई एक ठाउँमा ल्याएर, सबै ब्रान्डहरूलाई ल्याएर अलि ऊ गर्न निकै नै जरुरी छ। आजको दिन म एकदम एकदम खुसी छु साथीहरू, एकदम खुसी छु। जुन हामीले न्युज आज आएको छ, नेपाल प्रिमियर लिग जुन अब वर्ल्ड स्टेजमा देखाउन गइरहेको छ, त्यसको लागि म निकै नै खुसी छु साथीहरू। सबै तपाईँहरूलाई पनि बधाई छ, हामी सबैलाई बधाई छ साथीहरू। अब हेर्दै जाउँ, अहिले त यति एक्साइटमेन्ट छ, प्रत्येक दिन के हुन्छ थाहा छैन एनपिएलमा। प्रत्येक दिन साथीहरू अहिले यस्तो एक्साइटमेन्ट छ, प्रत्येक दिन आज के हुँदैछ, भोलि के हुँदैछ, यति एक्साइटमेन्ट र हाइप बढेको छ साथीहरू, यस्तो हाइप बढेको छ एनपिएलको। यही किसिमले हेर्ने भने एसोसिएटमा त हाम्रो नम्बर 1 हुँदै नै हुँदैछ, यो अब त्यो फिक्स हो साथीहरू। तर अब यो कति माथिसम्म जान्छ त्यो हेर्न बाँकी छ। मलाई विश्वास छ र भगवान्सँग प्रार्थना गर्छु र हामी सबै नेपालीको हुन यो वर्ल्डको नम्बर 1 लिग होस् होइन, अझ राम्रो गरोस् भन्ने यही शुभकामनासहित आजको यो प्रोग्राम यहीँ सघाउँछु साथीहरू। कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। विश्वास लिन्छु। हस्, thank you.